नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। यस च्यानलमा तपाईहरूले नेपाली लोककथा, नेपाली धार्मिक कथा र पौराणिक कथा सुन्न सक्नुहुन्छ। सदाझैं आज म तपाईहरूको सामु जिब्रो काटिएको भङगेरा नामक नेपाली लोककथा लिएर आएकी छु। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। हिमालको काखमुनि एउटा निकै सुन्दर गाउँ थियो। त्यस गाउँमा एक जोडी बुढाबुढी बस्थे। ती दम्पतिको सन्तान थिएनन्। बुढा निकै दयालु र असल स्वभावको थियो, तर बुढी भने त्यसको ठिक उल्टो स्वभावकी थिइन्। बुढी निकै कपटी र छुच्ची स्वभावको भएकै कारण बिचरो बुढोले कहिले सुखको सास फेर्न पाएन। बुढी आफ्नो बुढोलाई सधैँ गाली गरी झगडा मात्र गर्ने गर्थिन्। त्यसै कारण पनि बिचरो बुढो सधैँ दुखी भएर बस्थ्यो। उसको आफ्नो भन्नु त्यसै घरमा पालिएको एउटा भङ्गेरो बाहेक कोही थिएन। कपटी बुढीले त्यस भङ्गेरालाई पनि कराउने गर्थिन्, ढुङ्गाले हानेर धपाउँथिन्। एक दिनको कुरा हो, बुढो खेतको काम गर्न भनी खेततिर लाग्यो। यता बुढी भने लुगा धुन लागेकी थिए। अल्छी बुढीलाई घरको काम गर्नु परेकाले ज्यादै रिस उठिरहेको थियो। उसलाई भोक पनि लागिरहेको थियो। त्यसै समयमा बुढीले भुटिराखेको मकै खान्छु भनी घरभित्र गइन्। भित्र जाँदा त भङ्गेराले मकै खाइरहेको देखिन्। यो दृश्य देखिसकेपछि बुढीलाई असह्य भयो। रिसले चुर भएकी बुढीले भङ्गेरालाई च्याप्प समाती अनि कैँचीले उसको जिब्रो किटिक्क पारेर काटिदिई अनि भन्न थाली, हेर हेर असत्ती, तेरो चोर्ने जिब्रो यही होइन? मेरो घरबाट अहिले निस्किहाल। अब त म तँलाई यहाँ बस्नै दिन्न। कसैले पाल्छु भन्यो भने पनि म मरिकाटे पनि तँलाई यस घरमा हुल्दै हुल्दिन। यति भनेर बुढीले भङ्गेरालाई बाहिरतिर मिल्काइदिई। भङ्गेरो रगताम्मे भएको थियो। बिचरा भङ्गेरो रुँदै रुँदै आकाशतिर घुम्दै जङ्गलतिर गयो। ऊ मनमा नै मेरो यस्तो दुर्दशा गर्ने बुढीको घरमा त म कहिले पनि जान्न भनी आफैसँग बाचा गर्यो। भरे साँझतिर बुढो खेतको काम भ्याएर घर फर्क्यो। सधैँ घरभित्रको खोपीमा गुँड राखी बसेको आफ्नो प्यारो भङ्गेरो नदेखेपछि बुढो निराश भयो। उसले यताउति भङ्गेरालाई खोज्यो तर भेटेन। त्यसपछि उसले बुढीलाई सोध्यो, ए बुढी, हाम्रो भङ्गेरो कता गएछ हँ? देख्दिन त। तर बुढीले केही जवाफ फर्काइन। उल्टै बुढालाई दाराकिटी जगल्टा फिजाई रातो रातो आँखा देखाई। बुढोले चुलोमा रगत देख्यो, साथै भङ्गेराको काटिएको जिब्रो पनि। यो देख्नासाथ पक्कै पनि यो काम आफ्नो बुढीले गरेको हो भनेर उसलाई लाग्यो। बुढो रिसले आगो भई बुढीलाई कराउन थाल्यो। बुढी पनि कम्ताकी थिई र ऊ पनि बुढासँग मुखमुखै लाग्न थाली। त्यस रात उनीहरू बाझेर नै रात कटाए। आफ्नो सन्तानसरी माया गरेको भङ्गेराको यादले बुढोलाई झस्काइरहन्थ्यो। कहाँ गयो होला, के खायो होला, भङ्गेराको चिन्ताले सधैँ बुढोलाई सताइरहन्थ्यो। एक दिन बुढा दाउरा काट्न भनी जङ्गलतिर गयो। पछाडिबाट कसैले नमस्कार भनेको आवाजले ऊ झसङ्ग भयो। बुढाले तुरुन्त पछाडि फर्केर हेर्यो। त्यहाँ त उही जिब्रो काटिएको भङ्गेरा पो रहेछ, जसलाई देखेर बुढा खुसीले रुन थाल्यो। यता भङ्गेरा पनि बुढालाई देखेर निकै खुसी भयो। भङ्गेराले बुढालाई आफ्नो घर जानको लागि आग्रह गर्यो। बुढाले पनि उसको आग्रहलाई नाइ भन्न सकेन। वरिपरि बगैँचा, बीचमा सानो झरना, सिरसिर चल्ने हावा, बाँसको झ्याङमा भङ्गेराको घर रहेछ। भङ्गेरा र भङ्गेरीले बुढाको राम्रोसँग स्वागत सत्कार गरे। मिठो मिठो खाना पकाएर खुवाए। त्यस्तो मिठो मिठो खाना र न्यानो माया देखेर बुढा खुसीले गदगद भयो। साँझ परिसकेकोले बुढा बिदा माग्दै भङ्गेरालाई भन्न थाल्यो, लौ त रात परिसक्यो, अब म घर जान्छु, नभए ती कचकचे बुढीले मलाई मारिहाल्छे। तर भङ्गेरा र भङ्गेरीले बुढालाई आज राति यतै बस्नु न भनेर निकै अनुरोध गरे। धेरै आग्रह गरिसकेपछि बुढा त्यसै रात भङ्गेराको घरमा बस्ने भनेर राजी भयो। त्यो रात बुढाले भङ्गेराको घरमै बितायो। भोलि सबेरै बुढा भङ्गेरालाई धन्यवाद दिँदै आफ्नो घर जानको लागि तयार भयो। भङ्गेरोले उपहार स्वरूप बुढालाई एउटा काठको बाकस दियो। त्यसलाई बोकेर बुढा घर फर्कियो। उता घरमा बुढा रातभर घर नआएकोले बुढी रिसले मुरमुरेर बसेकी थिइन्। बुढाले घरको दैलो मात्र के टेक्न लागेको थियो, बुढी कराउन थाली, हैन, कहाँ मरेको रातभर? दाउरा खोज्न रातभर लाग्छ, अनि रित्तै किन आएको? दाउरा खोइ त? बुढाले नरम भएर हिजो घटेको सबै कुरा बुढीलाई सुनायो र भङ्गेराले दिएको उपहार बाकस पनि बुढीलाई देखायो। बुढी हत्तनपत्त बाकस लिएर भित्र कोठामा गई अनि त्यसलाई खोल्न थाली। अचम्म, त्यस बाकसभित्र त सुन चाँदी हिरा मोती पो रहेछ। त्यति धेरै बहुमूल्य रत्नहरू देखेर बुढाबुढी दुवै छक्क परे। यति धेरै सुन चाँदी देखेपछि बुढीको सबै रिस मर्यो। तर कपटी बुढीको मनमा भने ज्यादै लोभ पलायो। उनी बुढालाई भन्न थालिन्, बुढा, ए बुढा, म पनि भङ्गेरालाई भेट्न जान्छु। कति भयो मैले पनि भङ्गेरालाई नभेटेको। कतै उसले पनि मलाई यस्तै बाकस उपहार दिन्छ कि? तब बुढाले उसलाई रोक्दै भन्यो, पर्दैन, किन जानु पर्यो? हाम्रो कुनै सन्तान छैनन्। हामी दुई बुढाबुढीलाई यति सम्पत्तिले पुगिहाल्छ नि। धेरै लोभ नगर, फेरि लोभले लाभ, लाभले विलाप होला। छुच्ची बुढीले बुढाले भनेको कुरा सुन्दै नसुनी सुरु सुरु जङ्गलतिर गइन्। त्यसपछि बुढोले भने अनुसारको ठाउँ खोज्दै खोज्दै भङ्गेराको घरसम्म पुगिन् अनि त्यहाँ गई भङ्गेरालाई देखी देखावटी माया गर्न थालिन्। बिचरा भङ्गेरोले बुढीलाई देख्ने बित्तिकै आफ्नो जिब्रो काटिएर तुप तुप रगत चुहिएको र दुखाइले रन्थनिएको सम्झियो। तर पनि ती सबै कुरा भुलेर भङ्गेरा र भङ्गेरीले बुढीलाई राम्रोसँग स्वागत सत्कार गरे र मिठा मिठा भोजन खुवाए। साँझ पर्ने बेला बुढी घर जाने तर्खर गर्न थालिन्। तर उपहार दिने कुनै छाँटकाँट नदेखेपछि बुढीले लाजै पचाएर भनी, लौ त अब म जान लागेको, कुनै उपहार पाइन्थ्यो कि? बुढीको कुरा सुनेर भङ्गेरो केही बोलेन। उसले पुर्लुक्क भङ्गेरीलाई हेर्यो। तब भङ्गेरी भित्र गई बुढालाई दिए जस्तो सानो काठको बाकस लिएर आई र बुढीलाई दिइन्। उपहार पाउने बित्तिकै छुच्ची बुढी घर फर्किहालिन्। घरमा पुग्ने बित्तिकै उसले बुढोलाई भनिन्, हेर त बुढा, मैले पनि सुन चाँदी हिरा मोती भएको बाकस ल्याएकी छु। अब त हामी धनी हुने भयौँ। यति भनेर उनले बाकस मात्र के खोलेकी थिई, बाकसबाट त डरलाग्दो विषालु जीवहरू निस्किए र ती जीवहरूले बुढीलाई डस्न थाले। बुढी डराएर आत्तिएर ती जनावरहरूलाई भगाउन थालिन्। ती विषालु जीवहरूले बुढोलाई भने केही गरेनन्। निकै बेर बिन्ती र रोइकराई गरेपछि मात्र ती विषालु जीवहरू आआफ्नो बाटो लागे। आफ्नो खराब बानी र भङ्गेराको जिब्रो काटिदिएको कारण नै यो सब भएको हो भनेर बुढीले बुझिन्। उनले अब कुनै पनि जीवजन्तु, पशुपन्छीलाई दुःख नदिने र राम्रो श्रीमती, कुशल श्रीमती भई जीवन जिउँछु भनेर बुढासँग बाचा गरिन्। त्यसपछि भँगेराले दिएको उपहारको साथमा ती बुढाबुढी मिलेर बस्न थाले। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।